आईसीसी विश्वकप लिग 2 अन्तर्गत हिजो अमेरिकासँग भएको खेलमा नेपालले पुनः हार ब्यहोर्नु परेको स्थिति छ। यही स्थित आईसीसी को ग्राउन्डमा भएको उक्त खेलमा नेपालले 4 विकेटको हार ब्यहोर्नु पर्यो। सुरुवाती ब्याटिङ गरेको नेपालले 49 ओभर 5 बल खेल्दै 271 रन बनाउन सकेको थियो र अमेरिकालाई 272 रनको लक्ष्य दिएको थियो। मैले यस अगाडिको भिडियोमा पनि भनेको थिएँ, अमेरिकासँग जित प्राप्त गर्नका लागि नेपालले 280 रनको योगफल तयार गर्नुपर्नेछ यदि पहिले ब्याटिङ पाएको खण्डमा। नभन्दै त्यस्तै भएको छ। हिजो भएको आईसीसी विश्वकप लिग 2 अन्तर्गत रहेर अमेरिकासँग नेपालले 4 विकेटको हार बेहोर्नु परेको अवस्था हो। ओपनर ब्याट्सम्यान आसिफ शेख सस्तैमा आउट भइसकेपछि नेपाल सुरुवाती ओभरमै दबावमा आइसकेको अवस्था थियो। तर ओपनर ब्याट्सम्यान कुशल भुर्तेल, त्यसै गरेर कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, करण केसी लगायतका खेलाडीहरूको महत्त्वपूर्ण इनिङका साथ नेपालले 271 रनको योगफल तयार पारेको थियो। तर अमेरिकाले उक्त लक्ष्य 49 ओभर खेल्दै गर्दा पुरा गरिसक्यो। नेपालले सुरुमा दबावमा राखेको भए पनि पछिल्ला ओभरहरूमा विशेष गरेर 45 ओभर पश्चात अमेरिकालाई दबावमा राख्न सकेन र नेपाली बलरहरू पिटिए। र यसरी नेपाली बलरहरू पिटिसके पश्चात युएस अमेरिकाले सहज जित हासिल पार्यो। नेपाली बलरहरूलाई अमेरिकी ब्याट्सम्यानहरूलाई आउट गराउनका लागि हम्मे हम्मे परेको थियो। कुनै बेला नेपाली फिल्डरहरूले पनि मौकाको फाइदा लिन सकेनन्, अर्थात् आउट हुने सम्भावना भएका क्याच उठेका ती बलहरू समाउन सकेनन् र जसको प्रत्यक्ष प्रभाव म्याच हारिन पुग्यो। हुन त यस अगाडिको आईसीसी विश्वकप लिग 2 अन्तर्गत रहेर अमेरिकासँग खेलिएको म्याचमा नेपालले 106 रनको लज्जास्पद हार बेहोर्नु परेको अवस्था पनि थियो। तर आजको त्यस अवस्थालाई नेपालले धेरै हदसम्म सुधार गरेको पनि हामीले देख्न सक्छौँ। टी20 खेल्ने बानी लागेका हाम्रा खेलाडीहरूलाई ओडिआईमा भिज्नका लागि 3वटा म्याच अहिलेसम्म हार्नु परेको छ। र अब भने टी20 विश्वकप लिग 2 अन्तर्गत रहेर युएई बसाइमा नेपालले अब युएईसँग आफ्नो अन्तिम खेल खेल्दैछ। हेरौँ नेपालले खेल्ने यो अन्तिम खेलमा युएईलाई हराउँछ या हराउँदैन त्यो पनि हेर्न त बाँकी नै छ। तर अमेरिकासँगको हिजोको म्याच हारिसके पश्चात अब नेपाल 12 अङ्कका साथ सातौं स्थानमा छ भने युएई थप 2 अङ्कका साथ पहिलो स्थानमै रहिरहेको अवस्था छ भने आठौं स्थानमा 8 अङ्कका साथ युएई रहिरहेको अवस्था छ। र नेपालले अझै पनि विश्वकप लिग 2 अन्तर्गत रहेर धेरै म्याचहरू खेल्नु पर्नेछ र यसपछि काठमाडौँमा पुनः विश्वकप लिग 2 को श्रृङ्खलाहरू हुँदैछ। र नेपाली क्रिकेट खेलाडीहरूले हिजो जुन किसिमको अमेरिकासँग प्रदर्शन गरे, एक रूपमा एकदमै राम्रो प्रदर्शित थियो। हामीले त्यो प्रदर्शनलाई नराम्रो भन्न सक्दैनौँ। दबावका बीच, अनुभवी खेलाडीहरूका बीच 272 रन, 271 रनको विशाल योगफल तयार पार्नु पनि एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। अझ त्यसमा पनि ओपनर ब्याट्सम्यान केही रन बनाउँदै अर्थात् 2 रन बनाउँदै आउट हुँदै गर्दा टिम दबावमा पर्ने गर्छ र त्यसपछिका खेलाडीहरू पनि टिक्न नसक्दा अझै बढी दबाव हुने गर्छ। नेपालले प्राप्त गरेको योगफल अर्थात् नेपालले अमेरिकालाई दिएको लक्ष्य एकदमै राम्रो लक्ष्य थियो। र जब नेपालले लक्ष्य दिइसकेपछि आफ्नो इनिङ्समा, आफ्नो बलिङको इनिङ्समा बलरहरूले अमेरिकी खेलाडीहरूलाई केही दबावमा राख्न सकेनन् र ती खेलाडीहरूलाई 50 रनभन्दा बढी ल्याउन दिइएको अवस्था पनि थियो। र त्यस अवस्थामा उनीहरूलाई पेभिलियन फर्काउनका लागि, आउट गर्नका लागि नेपाली खेलाडीहरूले भयङ्कर मेहनत गर्नु पर्यो र त्यो गर्दा गर्दै 49 ओभर नै ती अमेरिकी खेलाडीहरूले नेपाललाई हराइसकेको अवस्था थियो, 4 विकेट नै।
र अब आइसिसी विश्वकप लिग 2 मा नेपालको के कस्तो स्थान रहला त्यसको बारेमा म यसपछि भिडियो बनाउँछु। र तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईहरुको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।